For more news updates, subscribe our YouTube channel.
पढ्दा त केही फरक पर्दैन होला, होइन?
हामी बहुत आन्दोलन गऱ्यौँ हामीले, देख्यौँ 86 सालदेखिको आन्दोलन। तर अन्तमा गएर चाहिँ के भन्यो भने 86 सालको आन्दोलनमै क्लियर भएको कि यो भूभाग चाहिँ बङ्गालको होइन, सिक्किमको भनेर तपाईँहरूलाई थाहा भएको उमेरको हिसाबले। र 86 सालमा सुभाष घिसिङको सँग हिँड्ने मै थिएँ। भरतको नाम अलिक सुन्नु भएको होला। र हामीले चाहिँ 2004देखि चाहिँ दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ भनेर हामीले चाहिँ यो प्रचार प्रसार गरिरहेको छौँ। अनि यो जग्गा चाहिँ सिक्किमको 11वां नामग्याल सर टाँसी नामग्याल चाहिँ यहाँ जन्म भएको र हामी आजदेखि सुरु गर्दैछौँ। अरू अर्को ठुल्ठुलो पार्टीको त धेरै रोड सोहरू हुँदैछ, तर उनीहरूले कहीँ पुऱ्याउँदैन। हेर्नुहोस्, किन भिडले हामीलाई अहिलेसम्म कहीँ पुऱ्याएको छैन। पुऱ्याएको छ भने भन्नुहोस्। 86 सालको आन्दोलन गर्ने सुभाष घिसिङको पछि दुनियाँभरको मान्छे थियो होइन, तर त्यो भिडले कहाँ पुऱ्याएर सुभाष घिसिङलाई कहाँ पुऱ्याएन। लास्टमा जिउँदोमै उहाँको घेवा खायो। आज विमल गुरुङलाई भिडले कहाँ पुऱ्यायो, आज पत्तो छैन विमलज्यूको। त्यस्तै त्यो भिडले हामीलाई आज यहाँ यता घरको न घाटको बनायो भन्छ नि, के अरे गाडीमा नेता, बारीमा नेता, गाउँमा नेता हो, घर घरमा नेता, यो विकास बोर्डको नेता, एक दिन हामी यता न उता। त्यस कारणले हामीलाई तपाईँहरू बुझ्नुभएको छ भने खबर गरिदिनु अरूलाई पनि कि यो डायमन्ड। हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस, गोर्खा राष्ट्रिय काङ्ग्रेसको प्रेसिडेन्ट भरत दोङ। हामी आजदेखि चाहिँ क्याम्पेन सुरु गरेको कि यो 2019 को लोकसभा चुनावको लागि। आजदेखि दुनियाँले त रोड सो दुनियाँ ठुल्ठुलो पार्टीहरूले गर्दैछ, तर गोर्खा राष्ट्रिय काङ्ग्रेस सानो पार्टी हुनाका कारणले आजदेखि चाहिँ हामी यो प्रचार प्रसारको लागि लागि परेको छौँ। र किनभने अस्तिको दिनमा त हामीलाई 5 बजीतिर चुनाव चिन्ह दिएको थियो, हिजो हामीले पम्पलेटहरू बनाएर आजदेखि चाहिँ प्रचारको लागि लागेको छौँ। र हाम्रो मूल मुद्दा यो सबैलाई थाहा भएकै कुरो, हामी जन्मेकै दार्जिलिङ सिक्किम एकीकरणको लागि जन्मिएको, किनकि हाम्रो यो भूभाग जो छ सिक्किमको, यो 1986 सालको आन्दोलनको टाइमदेखि नै जो व्हाइट पेपर थियो त्यहाँदेखि नै सुरु गरेर ल्याएको हामीले कि दार्जिलिङ सिक्किम एकीकरण हुनुपर्छ भनेर। किनकि हामीले बहुत कुछ गऱ्यौँ 1947 सालदेखि लिएर अहिलेसम्म जति आजाद भएकोदेखि लिएर छुट्टै प्रान्तदेखि लिएर अलग राज्यदेखि लिएर गोर्खाल्यान्डको लागि पनि बहुत आन्दोलन गरेकै हो। र अन्तमा केही नहुने देखियो, किनभने यही जानकारी पाइयो कि यो भूभाग चाहिँ सिक्किमको रहेछ र सिक्किमको जो सिक्किमलाई 371F दिएको छ त्यसको क्लज नम्बर 8 ले यो भूभागलाई चाहिँ प्रोटेक्ट गरेको हुना कारणले यहाँ अरू गोर्खाल्यान्डदेखि लिएर कुनै पनि हुने कुरा चाहिँ देखिएन। यस कारणले यसलाई सबैभन्दा सजिलो र बङ्गालबाट छुट्टिनुको लागि चाहिँ दार्जिलिङ नै सिक्किम एकीकरण नै सबैभन्दा उत्तम उपाय भएको हुना कारणले हामी दार्जिलिङ सिक्किम एकीकरणको लागि यस मुद्दामा लडिरहेका छौँ। र यो चाहिँ एउटा राजनीतिक नभएर यो धर्मनीति हो कि यो चाहिँ राजनीतिभन्दा पनि माथि उठेर यो धर्मनीति भइरहेको छ, उठेर यो धर्मनीति भइरहेको छ कि यस्तो धर्मनीति चाहिँ द्वापर युगमा नै भएको थियो कि भाइ भाइको बिचमा एउटा भाइले अर्कोलाई नसम्झिँदाखेरि जसरी दुर्योधनले सम्झिएन र धर्मयुद्ध भयो, यो पनि प्राय प्राय त्यस्तो नै भइरहेको छ कि अहिलेसम्म सिक्किमले चाहिँ हाम्रो यस मुद्दाको माथि कुनै प्रकारको विचार गरिरहेको छैन। र हामीले चाहिँ यस गणतन्त्रमा डेमोक्रेटिक वेमा पब्लिकको माइन्डेड लिएर अरूले चाहिँ भोट कुर्सीको लागि भोट लडिरहेछौँ, तर हामी चाहिँ यस भूभागको लागि र जति ज्यादा हामीलाई ज्यादा पब्लिक म्यान्डेट दिन्छ, किनकि हामीलाई दिल्लीबाट पनि यही भनेको छ कि आजभन्दा पहिला युपिए सरकारले पनि यसै भनेको थियो कि हामी गोर्खाल्यान्ड चाहिँ दिनु सक्दैनौँ, तर दार्जिलिङ सिक्किम एकीकरण चाहिँ गराइदिन्छौँ, तर तपाईँहरूले पब्लिक म्यान्डेट लिएर आउनु।
प्रकारले तपाईँले हेर्नुहुँदैछ?
होइन, उनीहरूको अलग राज्य भन्दाखेरि त अहिले खोइ कुनै प्रकारको अलग राज्य छैन। उनीहरूको त मुद्दा कतिजनाले चाहिँ गोर्खाल्यान्ड भनेको छ। जस्तो अहिले हिजो अस्तिसम्म गोजमुमोहरूले गरिरहेको थियो गोर्खाल्यान्डको उयो गरेको थियो, अहिले त गोजमुमो दुई भाग भएर जो विनय गुट थियो उहाँ त तृणमूलमै लागिहाल्यो, उहाँको त गोर्खाल्यान्डको कुरै उठेन। त विमल गुट पनि जो बिजेपीलाई सपोर्ट गर्दैछ उनीहरूको पनि गोर्खाल्यान्ड मुद्दा त छैन। र अरू जो जाति पार्टीहरू छ उनीहरू गोर्खाल्यान्ड त पक्का भइसकेको छ कि हुनै सक्दैन गोर्खाल्यान्ड त भनेर सबैलाई थाहा भएकै कुरो हो। र अब यो जबरजस्ती त भएर गरेर त कुनै कुरा हुने कुरा होइन नि, यसको तरिकामा जानु पऱ्यो नि त। हामीले चाहिँ यही देख्यौँ कि सिक्किम दार्जिलिङ एकीकरण नै बङ्गालबाट अलग हुनु चाहिँ सबभन्दा उत्तम उपाय हो। पब्लिक म्यान्डेट क्रिएट गर्नुको लागि हामी यस भोटमा लडिरहेछौँ। हामीलाई हेर्नुहोस्, योभन्दा पहिलाको एमएलए इलेक्सनमा हामीले लगभग 15,000 भोट पाएको छौँ र हाम्रो मेन टार्गेट चाहिँ हामीलाई डबल भयो भने भइगयो, किनकि बुझाउँदै जाँदैछौँ। अब जनताले चिताएर लाख भोट दियो भने पनि हाम्रो सेक्युरिटी जब्त भएन, त्यो अझै बेटर हो। र अब जितायो भने त यस दार्जिलिङको जनताले भाग्यै फर्क्यो भन्दा पनि भइहाल्छ, किनकि हामीले यस संसदीय क्षेत्रबाट जितेर गयो भने चाहिँ हामी दिल्लीमा यो राख्न सक्छौँ कि दार्जिलिङको जनता चाहिँ बङ्गालमा बस्नु इच्छुक छैन र सिक्किम आफ्नो मातृभूमि, आफ्नो मदरल्यान्डमा मिल्नु चाहिन्छ भनेर हामी मेसेज दिन सक्छौँ।